राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छान्ने आज अन्तिम दिन, भोलि नतिजा सार्वजनिक गरिने। को बन्ला राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक उम्मेद्वार? 2778 जनाले छान्नेछन् आधिकारिक उम्मेद्वार। दर्शकबिन, आसन्न रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक उम्मेद्वार भोलि घोषणा गर्ने भएको छ। हिजो र आज दुई दिन आन्तरिक चुनावका लागि समय दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि आधिकारिक उम्मेद्वार घोषणा गर्ने बताएको छ। यसअघि नै भदौ 15 गते आधिकारिक उम्मेद्वार घोषणा गरिने बताएको राष्ट्रिय स्वतन्त्र पार्टीले 9 जना उम्मेद्वारलाई विभिन्न छनौट चरण पार गराउँदै अन्त्यमा मतदान प्रक्रियामा लगेको थियो। लिडरसिप एकाडेमी, ब्लू प्रिन्ट लगायतका विभिन्न बुँदागत प्रतिस्पर्धामा सहभागी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना उम्मेद्वारमध्ये अब जसले बढी मत ल्याउँछ उही आधिकारिक उम्मेद्वारको रूपमा अगाडि बढ्नेछ। को उम्मेद्वार बन्ने सम्भावना छ भनेर सोधिएको प्रश्नमा यस विषयमा अहिले जवाफ दिन नमिल्ने, नतिजा आएपछि नै थाहा हुने राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री तथा लुम्बिनी प्रदेशका संयोजक विपिन आचार्यले बताएका छन्। तर सामाजिक सञ्जालमा भने 3 जनाको नाम बढी चर्चामा रहेको छ। सुलभ खरेल, डाक्टर लेखजङ्ग थापा र पुनम कुमारी अग्रवाल मध्ये एकजना उम्मेद्वार बन्ने आशयसहितको प्रतिक्रिया सामाजिक सञ्जालमा देख्न सकिन्छ।
अबदेखि प्रहरीले जुनसुकै अवस्थामा नागरिक सिभिलियनसँग संवाद गर्दाखेरि बडी क्यामेरा चाहिँ आफ्नो शरीरमा फिट गरेर मात्रै हामीसँग इन्टरेक्ट गर्नुपर्ने, हामीलाई समात्न आउनुपर्ने गरेर त्यस्तो कानुन बनाउँछु भनेर पनि म तपाईँहरूसँग प्रतिबद्धता चाहिँ गर्न चाहन्छु। म सांसद भयो भने यस्तो कानुन पनि बनाउँछु भनेर तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। अहिले हामीले समाजमा के पनि देखिरहेका छौँ भन्दाखेरि केही व्यक्तिहरूलाई अदालतले ठहर गर्छ, त्यसपछि उहाँहरू कैदकट्टाको सुविधा पाएर चाहिँ समाजमा फेरि घुल्न आउनुहुन्छ। घुल्न त आउनुहुन्छ, आएर राम्रो बसे त केही पनि हामीलाई समस्या थिएन, तर पछि गएर फेरि उहाँहरू चाहिँ अर्को अपराधमा चाहिँ उहाँ सामेल हुनुहुन्छ। त्यस्तो अवस्था पनि हामीले देखिरहेको अवस्था छ। यहीँ पनि बुटोलमा पनि कतिपय घटनाहरू त्यस्तो घटेको पनि मैले थाहा पाएको छु। पछि आएर पनि अब पीडितलाई मार्ने सम्मका अभ्यास पनि हामीले भएको देख्छौँ। त्यही भएर त्यो कुरा सम्बोधनको लागि मैले चाहिँ के प्रस्ताव राख्छु भन्दाखेरि पीडितको अथवा पीडित मृतक भएको अवस्थामा पीडितको परिवारको अनुमति नलिकन कैदकट्टा गर्नै नपाउने गरेर मैले त्यस्तो कानुन पनि बनाउँछु भनेर तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु।
मैले यो देशको नागरिकहरूको पीडालाई नजिकबाट बुझेको छु। अझै रूपन्देहीको जनताको मर्मलाई मैले राम्रोसँग महसुस गर्ने मौका पाएको छु। रूपन्देहीमा जन्मेको हुर्केको मैले यहाँको माटोलाई राम्रोसँग चिनेको छु। 25 वर्ष यता चिकित्सकीय यात्राको क्रममा मैले मेरो जन्मभूमिलाई आफूले सक्दो समय दिँदै आइरहेको छु। त्यसैले म यहाँको जनताहरूको समस्या र दुःखको साँची हुँ भन्दा फरक पर्दैन जस्तो मलाई लाग्छ। मैले डाक्टरको रूपमा बिताएको यो 25 वर्ष अनि अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयबाट प्राप्त गरेको ज्ञानलाई नीतिगत तहमा उपयोग गर्ने मेरो एउटा ठुलो सपना छ र त्यो सपना मेरो मात्र नभई हामी सबैको एउटा सपना छ। त्यसैले मेरो र हामी सबैको यो सपनालाई साकार पार्नको लागि आगामी भदौ 12 र 13 गते हुने रास्वपाको प्रारम्भिक निर्वाचनमा मलाई आफ्नो अमूल्य मतदान गरी उम्मेद्वारमा निर्वाचित गराइदिनु हुन सचेत कार्यकर्ताहरूलाई हार्दिक अपिल गर्दछु। जय घन्टी, धन्यवाद।
चल्ने छैन नेताको भन्सुन। दर्शकबिन, अन्य पार्टीहरूमा नेताको भन्सुन, नेताको चाकडी र आर्थिक लेनदेनमा उम्मेद्वार छनौट गरिने प्रचलन भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भने यो पद्धतिलाई पूर्ण रूपमा निषेध गरिएको छ। यदि उम्मेद्वारका आकांक्षी मध्ये नै सहमति गरेर एकजनालाई आधिकारिक रूपमा अगाडि बढाएको खण्डमा सहमति गर्न सकिने भए तापनि आर्थिक लेनदेन र भन्सुनको आधारमा कसै एक व्यक्तिलाई उम्मेद्वार बनाउने प्रचलन राष्ट्रिय स्वतन्त्र पार्टीमा नभएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा स्पष्ट लेखिएको छ, उम्मेद्वार आकांक्षीहरूमध्ये सहमति भएको खण्डमा एकजनालाई अगाडि बढाउन सकिनेछ। यदि सहमति नभएको खण्डमा निर्वाचन प्रक्रिया मार्फत नै उम्मेद्वारको टुङ्गो लगाइनेछ। त्यस्तै यसरी नै रूपन्देही क्षेत्र नम्बर 3 मा पनि 9 जना उम्मेद्वारका आकांक्षी देखिएका थिए। यी 9 जना उम्मेद्वारबीच सहमति नभएपछि आन्तरिक प्रतिस्पर्धा चलेको हो। 12 घण्टामा खस्यो 42% मत। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 का लागि सुरु गरेको आन्तरिक मतदान प्रक्रियामा 12 घण्टामा 42% मत खसेको छ। कुल 2778 जना मतदान रहेका राष्ट्रिय स्वतन्त्र पार्टीको प्रारम्भिक निर्वाचनमा हामीले समाचार बनाउँदासम्म 1169 जनाले मतदान गरेका छन्।
रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 का 2716 जना पार्टी सदस्य र केन्द्रीय समिति सदस्य गरी कुल 2778 जनाले मतदान गर्ने बताएको छ। कोशी प्रदेश बैठकमा रासोपा लक्षित प्रचण्डको हास्यास्पद अभिव्यक्ति। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउने जिम्मेवारी लिएको बताउँदै हास्यास्पद अभिव्यक्ति दिएका छन्। माओवादीको कोशी प्रदेश सचिवालय बैठकमा रासोपाप्रति प्रचण्डले सहानुभूति देखाइरहेको भन्दै नेताहरूले प्रश्न उठाएपछि प्रचण्डले यस्तो अभिव्यक्ति दिएका हुन्। जवाफमा उनले भने, रासोपालाई बचाउन आवश्यक छ। केपी शर्मा ओली र शेरबहादुर मिलेर गठबन्धन गरेपछि रिस उठेको र रासोपालाई बचाउने जिम्मेवारी लिएको प्रचण्डले हास्यास्पद अभिव्यक्ति दिएका छन्। ओली देउवा नेतृत्वको गठबन्धन बनेको बेला प्रतिपक्ष कमजोर भएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सँगै लिएर जानु परेको अभिव्यक्ति दिएका थिए। भिजिट भिसा प्रकरणमा पार्टीले देखाएको दोक्ला चरित्रको बारेमा सोधिएको प्रश्नमा सत्ता ढल्ने आशयसहित काङ्ग्रेसलाई नचिड्याउनका लागि त्यस्तो प्रस्ताव गरिएको थियो, तर आफूहरूले सोचे जस्तो माहौल नभएको प्रचण्डले स्वीकार गरेका छन्।
नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सामान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्।
उच्च अदालत तुलसीपुरले माग्यो रवि लामिछानेको सक्कली मिसिल र कैफियत प्रतिवेदन। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनामुक्तिको माग गर्दै दिएको निवेदनमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालतको कैफियत प्रतिवेदन र सक्कल मिसिल माग गरेको छ। न्यायाधीश सागर विष्टको इजलासमा भएको बहसमा रूपन्देही जिल्ला अदालतको 36 साउनको आदेशको कैफियत प्रतिवेदन र सक्कल मिसिल झिकाउन आदेश भएको हो। अदालतका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार कैफियत प्रतिवेदन र मिसिल प्राप्त भएपछि मुद्दाको पेशी संयुक्त इजलासमा चढ्नेछ। बुधबार लामिछानेका तर्फबाट कानुन व्यवसायी महेन्द्र पाण्डे र बाबुराम पाण्डेले बहस गरेका थिए। सहकारी ठगीमा आफ्नो संलग्नता नभएको बताउँदै आएका रवि लामिछाने आफ्नो भागको बिगो बराबरको बैंक जमानत बचत फिर्ताको सुनिश्चितताका लागि आफैबाट गर्न लागेको दावी गरेका छन्। उनले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा 19 साउनमा निवेदन दिएका थिए। तर जिल्लाले थुनामुक्त गर्न नमानेपछि रवि लामिछाने पत्नी निकिता पौडेलले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा मुद्दा दर्ता गरेकी थिइन्।